कुरा गर्न जाँदैछौँ तीन यस्ता चलचित्र जसमध्ये दुईवटा रिलिज भइसके र एउटा आज शुक्रबार रिलिज हुँदैछ। यही जेठको 21 गते दुईवटा चलचित्र एकैचोटि रिलिज भयो, छेस्को र कालोपोथी। छेस्कोको निर्देशन सुरेश थापाले गरेका हुन्, जसबाट अर्चना पनेरू नेपाली चलचित्रमा भित्रिएकी छिन्। उनको साथमा राजन कार्की र निर्माता करण श्रेष्ठ पनि मुख्य भूमिकामा देखिन्छन्। यस चलचित्रलाई श्री राम बालाजी फिल्म्सले वितरण गरेको थियो, जसको निर्माता हुन् सुरज प्रधान र सहनिर्माता हुन् शङ्कर कार्की। यो चलचित्र ती दर्शकहरूलाई हो जसले चलचित्रमा ग्ल्यामर खोज्छन्। बलात्कार, गलत लतमा फसेको र ठूला अपराध गर्ने जस्ता यस चलचित्रको कथावस्तु हो। यहाँसम्म कि अर्चना पनेरूको अश्लील तस्बिरहरू पनि प्रदर्शन गरियो, तर पनि यस चलचित्रको व्यापार भने न्यून नै रह्यो। सोही दिन रिलिज भएको अर्को चलचित्र कालोपोथी भने सुपरहिट भयो। यस चलचित्रले अहिलेसम्मको नेपाली चलचित्रको इतिहासमा सबैभन्दा धेरै अवार्ड जितेको छ। थुप्रै फिल्म फेस्टिभलहरूमा पनि यस चलचित्रलाई नोमिनेट गरिएको थियो। यस चलचित्रका निर्देशक मिन बहादुर भाम हुन्, जसले अविनाश विक्रमसँग मिलेर स्क्रिप्ट लेखेका थिए र त्यही स्क्रिप्टले मात्र पनि 5.5 मिलियन जित्न सफल भयो। यस चलचित्रमा शुक्रराज रोकाय, खड्कराज नेपाली, जित बहादुर मल्ल, हंस खड्का, बेनिसा हमाल लगायतको भूमिका रहेको छ। फिल्म रिलिज भएको दोस्रो हप्ता पनि राम्रै व्यापार भइरहेको छ। यसैगरी आज जेठ 28 गते शुक्रबार फिल्म गाजलु रिलिज भएको छ। यस चलचित्रको निर्देशक र लेखक हेमराज बिसी हुन्। नयाँ कलाकार सृष्टि श्रेष्ठ र अनमोल केसी मुख्य भूमिकामा छन् र उनको साथमा सलोन बस्नेत, गौरव पहाडी र मेनुका प्रधान लगायतको पनि भूमिका रहेको छ। दुई ब्यानर रोहित अधिकारी फिल्म्स र बीसी मोसन पिक्चर्सको सहकार्यमा बनेको यस चलचित्रको निर्माता रोहित अधिकारी हुन्। यस बहुप्रतीक्षित चलचित्रको आज ओपनिङ राम्रै भएको छ र आगामी दिनमा पनि राम्रै गर्छ भन्न सकिन्छ।